हेर्नु नि यहाँ मेरो खुट्टामा। अब फेरि त्यो जङ्गलभित्र म एक्लै जानु यार। बाघ आयो, बाघ आयो, बाघ बाघ। सो हेलो साथीभाइ, स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। सो नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियो, नयाँ भ्लग है, सबैजनालाई स्वागत छ। सो आज पनि म चाहिँ यहाँ माथितिर बारीतिर आइरहेको छु। अनि आज चाहिँ यो झार मर्ने औषधि छरिदिउँ भनेर आएको। सो आजको मौसम चाहिँ यस प्रकार छ, देख्न सक्नुहुन्छ। चारैतिर अन्धकार न अन्धकार छ, बादल लागेर होइन। अनि चिसो हावा पनि बबाल चलिरहेछ। फेरि के हावा भन्नु, बतास चलिरहेछ यहाँ चाहिँ, बतास। सो म चाहिँ भर्खरै बारीमा आइपुग्यो। यहाँ देख्न सक्नुहुन्छ औषधि। अनि पछाडि छ स्प्रिङको, के भन्छ यसलाई, स्प्रे मेसिन भन्छ होला होइन। सो यो छ। सबैभन्दा पहिला चाहिँ हामीलाई पानी चाहिने हुन्छ होइन। सो अब मुहानमा गएर चाहिँ पानी बनाएर ल्याउनु पर्ने हुन्छ पहिला चाहिँ। अब पानीको मुहान चाहिँ धेरै नै माथि छ, जङ्गलको बिचमा। सो यो देख्न सक्नुहुन्छ पाइप, यसमै आउने हो पानी चाहिँ। सो माथि छ। फेरि आज फेरि मौसम यस्तो छ होइन, अन्धकार। अनि झन् त्यो जङ्गलभित्र त एकदमै अँधेरो न अँधेरो होला। सो अब एक्लै छु, कोही छैन साथीहरू। सो एक्लै नै जाँदैछु। Let's try, के हुनेवाला छ थाहा छैन। सो एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। सो यो जुन जति पनि खनेको देख्न सक्नुहुन्छ नि यार, यो सबै चाहिँ जङ्गली बङ्गुरको काम हो भन्नाले बँदेलको काम हो, बँदेलले गरे अब यो चाहिँ। अनि जति पनि जनावरहरू हुन्छन् नि, ती सबै चाहिँ त्यही माथि हाम्रो पानीकै मुहानतिरको आसपास बस्ने गर्छन्। किनभने चाहिँ जहाँ पानी हुन्छ त्यहीँनिर चाहिँ सबै जनावरहरू बस्न रुचाउँछ नि त। सो त्यही भएर चाहिँ नर्मल्ली हामी त्यहाँ जानु पऱ्यो भने चाहिँ साथी एक दुईजना साथीहरू लिएर जान्छौँ होइन। तर आज चाहिँ मसँग कोही पनि साथी आएको छैन, किनभने आफूलाई चाहेपछि आफू एक्लै नै जानुपर्ने हुन्छ। सो मलाई थाहा छैन के हुनेवाला छ, के के चाहिँ छ होला त्यो भित्र भन्ने कुरा चाहिँ। सो देख्न सक्नुहुन्छ यस्तो कालो न कालो अँधेरो भइरहेछ यहाँनिर। यहाँदेखि ऊ परसम्मको कुनै देखिरहेको छैन क्या। फाइनल्ली हामी चाहिँ पानीको मुहानको नजिक नजिक जस्तै आइसकेको छ साथीहरू होइन। सो अब हामी जानुपर्ने भनेको चाहिँ यो भित्र हो, यो जङ्गलभित्र। सो देख्न सक्नुहुन्छ। अनि यहाँनिर एउटै बाटै छैन क्या। सो किनभने चाहिँ अहिलेसम्म यहाँ मान्छे नै आएको छैन जब यो बर्खा लागेदेखि चाहिँ। अनि सो खासमा मैले नढाँटिकन झुट नबोलिकन भन्नुपर्दाखेरि यहाँभित्र जान मलाई एकदमै डर चाहिँ लागिरहेछ, बब्बालै डर लागिरहेछ। यस्तो झाडी छ, देख्न सक्नुहुन्छ, जे पनि हुनसक्छ यो भित्र चाहिँ। जब पनि यस्तो जङ्गलभित्र झाडीहरूभित्र छिर्दाखेरि चाहिँ एकदमै स्वर मचाएर चाहिँ जानुपर्ने हुन्छ हामी। यहाँ पनि होइन, हाम्रो चाहिँ पाइप यो हो, योभन्दा नि माथि हो यो पानीको मुहान चाहिँ हाम्रो चाहिँ अझै माथि जानुपर्ने हुन्छ। कसम भने डरले मेरो त हालात एकदमै खराब भइरहेछ। यहाँनिर कहाँ फुस्काउने ठाउँ पनि थियो कि। सो सुरुमा चाहिँ पानी फुस्काइराख्नुपर्छ। ओइ यसमा त आइरहेको छ क्या पानी, दुईवटा पाइप रहेछ यहाँ चाहिँ।
दुईवटा मध्येमा कुन चाहिँमा पानी जान्छ भने कुन चाहिँ भने थाहा भएन। My God, my God. जे पनि काम हो हामीले छिट्टो छिट्टो गर्नुपर्ने हुन्छ, छिट्टो छिट्टो निप्टाउने कि। यस्तो यस्तो पुर्याएको छ। कसम भने मलाई चाहिँ डेन्जरवाला डर लागिसकेको छ। बाघ आयो माथि, बाघ भाग बाघ आयो, बाघ आयो, बाघ बाघ। ओइ बाघ। देख्नु भएको छ कि देख्नु भएको छैन होइन? जुगा यस्तो उडी उडी जान्छ है माथिसम्म, के भन्नु अब। ओ my God, यहाँतिर हेर्नु। सो मलाई सबैभन्दा मन नपर्ने चिज भनेको चाहिँ यही छ, यो पानी पर्ने सिजनको, यो बर्खे सिजनको चाहिँ होइन। सो लगभग मलाई चाहिँ लाग्छ पानी चाहिँ हाम्रो आइसकेको छ, तर म यस्तो डेन्जर कुदेँ, यस्तो डेन्जर कुदेँ होइन। सो किनभने एक्लै जङ्गलभित्र गइसकेपछि डर लाग्नु स्वाभाविकै हो है। मलाई लाग्यो कि त्यहाँनिर बाघ नभए नि केही न केही जनावर चाहिँ त्यहाँ पक्कै थियो। अनि त्यसपछि चाहिँ म मनमा यति साह्रो डर लाग्यो कि म यति जोडले भागेँ, यति जोडले भागेँ होइन। सो मेरो मुटु कलेजो सबै एकै ठाउँमा, फोक्सो फेफडा जे पनि छ सबै चाहिँ एकै ठाउँमा आइपुग्यो कि, एकै ठाउँमा आएर चाहिँ जम्मा भयो यहाँनिर, त्यस्तो लागेको थियो मलाई चाहिँ। सो त्यही भएर म डेन्जर कुदेँ। सो देख्न सक्नुहुन्छ मेरो लुगाको हालत यहाँनिर। सो मेरो हालत के भइरहेछ तपाईँहरू आफैले देख्न सक्नुहुन्छ। सो घाम लागिरहेको थियो होइन, घाम लागिरहेको थियो छ्याङछ्याङती, अनि त्यस यस्तो हुस्सु सुस्सु केही नै लागेको थिएन भने चाहिँ म यति साह्रो चाहिँ डराउने थिएन होइन। सो केही नि अहिले यहाँ बाहिर त यस्तो अँध्यारो भइरहेछ भने त्यो जङ्गलभित्र कति अँध्यारो थियो होइन, त्यो तपाईँहरूले देखि नै हाल्नुभयो। सो त्यही भएर चाहिँ डर लाग्नु चाहिँ स्वाभाविकै हो जस्तो लाग्यो। त्यस्तो डराइ डराइ एक्लै जङ्गलभित्र गएर पानी बनाएँ। यहाँ आइपुग्दाखेरि एकदमै साह्रो चित्त दुख्यो, किनभने हेर्नु पानी नै आएको छैन यहाँनिर। अब फेरि त्यो जङ्गलभित्र म एक्लै जानु यार, त्यस्तो बाघ देखेर त्यस्तो साह्रो भागिरहेको। तर मलाई लाग्छ यो बिचतिर फुस्किएको हुनुपर्छ होइन। सो फेरि बिच बाटोसम्म हेर्न जानुपर्ने हुन्छ, किनभने आज मैले औषधि जुनसुकै हालतमा चाहिँ छर्नै पर्ने हुन्छ क्या, ढिलो भइसक्यो। धन्यवाद छ भगवान्, तै बरु पानी चाहिँ बिच बाटोमै फुस्केर बसेको रहेछ होइन। सो देख्न सक्नुहुन्छ यहाँसम्म पानी आइरहेछ। म जङ्गलभित्र जानु परेन, धेरै धेरै धन्यवाद तपाईँलाई। पहाडको मौसम हो, एकैछिनमा के हुन्छ एकैछिनमा के हुन्छ क्या। अब फेरि घाम लाग्न थालिसकेको छ होइन। सो यो पहाडको मौसम चाहिँ जो कोहीले चाहिँ बुझ्न सकिँदैन, अलिक गाह्रो नै हुन्छ। साथीभाइ भनेको आज आफूसँग छ, त्यतिन्जेलसम्मको लागि छ। जब आफू आज आफूसँग छैन भने नि साथीभाइ त्यही हो क्या, कोही पनि हुन्न क्या। सो त्यही हो, मैले धेरै नै कुरा चाहिँ फेस गरेको छु लाइफमा। ल धेरै कुरा मात्र जानेर नि हुँदैन, म नेता बन्ने खालको मान्छे पनि होइन है, आफ्नै काम मजदुरी गरेर खानुपर्छ। सो त्यही भएर चाहिँ ढिला नगरी अब काम सुरु गरिदिइहाल्नुपर्छ। सो अहिले चाहिँ दिउँसोको 11-12 बजिसक्यो होइन। सो औषधि छरेर चाहिँ यहाँदेखि ऊ तलसम्म छरेँ, तर पम्पको चाहिँ चार्ज नै सकियो कि। अनि फेरि चार्ज सकेसँगै त्यो यस्तै हातले गर्ने हुन्छ नि, त्यो चाहिँ मैले फिट नै गरेको थिएन। अनि अब औषधि छर्ने काम चाहिँ रोकियो, त्यही भएर घर जाँदैछु। अब म चाहिँ पम्प पनि चार्ज गर्नुपर्ने भयो, मान्छेलाई नै चार्ज गर्नुपर्ने अवस्था भइसक्यो। लास्टै ओभरै भोक लाग्यो यार, कसम भनेको यार, एकदमै डेन्जर खालको भोक लागिरहेछ। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ फेरि, बब्बाल खालि भोक लाग्यो। अब घरमा गएर नि आफैले पकाएर खानुपर्छ फेरि, ए गाह्रो छ धेरै। सो घर पनि आइपुग्यो फाइनल्ली। सो देख्न सक्नुहुन्छ यहाँ लट्रमै फलेको अम्बा, सो टन्नै फलिरहेछ, टन्नै। मलाई चाहिँ मेरो आफ्नै एउटा बानी चाहिँ बब्बालै राम्रो लाग्छ, बब्बालै मनपर्छ। सो के हो भने चाहिँ मलाई खाना खानको लागि चाहिँ खासै बब्बाल तरकारी नै चाहिँदैन होइन। सो जस्तो छ त्यस्तै खाइदिन्छु, तेलमा भुटेर नै खाइदिन्छु। अब यहाँ भात पाकिरहेछ। सो यहाँ चाहिँ अब यो गोलभेडा यस्तो तरिकाले उ गरिरहेको छु मैले। सो यो चाहिँ पुरा सिलौटोमा पिसेर होइन, अनि के भन्छ अरे टक्क भुटेको भातमा हाल्ने हो। सो बाबालाई मिठो तरकारी मासु नै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, जस्तो छ जे छ त्यहीसँग भात खाइदिने हो मैले चाहिँ। फेरि यो मेरो बानी चाहिँ म आफूलाई बब्बाल लाग्छ क्या। अनि यहाँ फेरि फलिरहेको छ नि त खुर्सानी। सो आफ्नै आँगनमा फलेको 3वटा डल्ले खुर्सानी चाहिँ सिलौटोमा क्याच्याक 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 गर्छु होइन। सो त्यसपछि तेलमा भुटेको भातमा च्याप्प लगाएर हाल्छु अचार, अनि बबाल तरिकाले खाइदिन्छु म चाहिँ। हो। सो हाम्रो अचार पनि रेडी भइसक्यो होइन। अब खानामा चाहिँ सिटी जान बाँकी छ। अनि त्यतिन्जेल चाहिँ म एकछिन रेस्ट गर्छु, एकदमै थाकेर आएको छु होइन, एकदमै थाकेर आएको छु, एकछिन रेस्ट गर्छु। अनि यो पम्पलाई पनि चार्ज गर्नुपर्छ, पम्प पनि चार्ज गर्नुपर्नेछ। त्यहाँनिर ऐना छ होइन, यो मुला कुखुराको भाले जहिले त्यहाँ आएर ऐना हेर्नुपर्ने क्या। ल अब जहिले त्यहीँ आउँछ होइन, ऐना हेर्दै मस्त बस्दिन्छ क्या म्याकुरी। अनि फेरि ऐना हेर्दै यहाँनिर टट्टी पनि हानिदिन्छ फेरि यसले। हेर्नु नि यहाँ मेरो खुट्टामा यस्तो डेन्जर पार्टी गरेर गएछ मेरो खुट्टामा यो जुगाले होइन। सो मैले देखेकै थिएन क्या, मैले देखिरहेकै थिएन, डेन्जर पार्टी हानेर गएछ मेरो खुट्टामा। अनि देख्न सक्नुहुन्छ मौसम एकैछिनमा यो के भयो, खुङ्खार पानी पर्न लागिरहेछ, खुङ्खारै पानी पर्न लागिरहेछ, बबालै पानी पर्न लागिरहेछ है। अनि म चाहिँ खाना खाँदैछु यहाँ टक्क लगाएर। यस्तो छ हाम्रो खाना चाहिँ। अब के गर्नु त, अब जे छ त्यही खाने हो। आज चाहिँ पानी अनलिमिटेडै परिरहेको थियो होइन। सो अहिले फेरि एकछिन रोकेको छ, त्यही भएर फेरि औषधि बोकेर चाहिँ म बारीमा आएको छु। म बारीमा आउने बित्तिकै फेरि पानी सुरु हुन्छ होला, त्यस्तै लागिरहेछ मलाई चाहिँ। So okay guys, this much for today. आजको लागि चाहिँ यति मात्र हुनेवाला छ काम पनि होइन। सो दिनभरि पानी परेको परे परेको पऱ्यो होइन, आज चाहिँ खासै काम पनि गर्न दिएनन् यसका माका झ्याट।
अनि अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ, 6 भन्नाले 5:30 जति भयो होला होइन। सो त्यही भएर आजको लागि चाहिँ छुट्टी गरिदिनु पर्ने हुन्छ मैले चाहिँ। सो अब पानी पनि फेरि पानी पर्न लागिरहेको छ, उफ देख्न सक्नुहुन्छ फेरि पनि पानी पर्न लागिरहेको छ। त्यही भएर आजको लागि छुट्टी भनिदिनु पर्ने हुन्छ। अनि यसको साथै आजको यो भ्लग चाहिँ यति मात्र हुनेवाला छ। Okay bye, keep watching, keep loving है त ल।